हे दुर्गे माता, म छु शरणमा, दुई हात जोडी पर्छु पाउमा। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। हे दुर्गे माता, म छु शरणमा, दुई हात जोडी पर्छु पाउमा। हे दुर्गे माता, म छु शरणमा, दुई हात जोडी पर्छु पाउमा। हे दुर्गे माता। जय अम्बे। जगमा तिमीले सृष्टि रचायो, भक्त जनलाई उद्धार गरायो। जगमा तिमीले सृष्टि रचायो, भक्त जनलाई उद्धार गरायो। मानव र देवता दुखी भएथे, प्रकट भएर मुक्त गरायो। मानव र देवता दुखी भएथे, प्रकट भएर मुक्त गरायो। हे दुर्गे माता। दैत्यहरूले पृथ्वीलाई ग्रस्ता, आफ्ना जनको हाकर सुन्दा। दैत्यहरूले पृथ्वीलाई ग्रस्ता, आफ्ना जनको हाकर सुन्दा। नारीको रूप लिई भक्त बचायो, डर र त्रासलाई दूर गरायो। नारीको रूप लिई भक्त बचायो, डर र त्रासलाई दूर गरायो। हे दुर्गे माता। जय माता दी। दुर्गा विनाशी दुर्गा भएथ्यौ, पौर गरेर चण्डिका कहलायो। दुर्गा विनाशी दुर्गा भएथ्यौ, पौर गरेर चण्डिका कहलायो। तिम्रो भक्तिले दुःख नसिन्छ, हृदयको अज्ञानता पनि मासिन्छ। तिम्रो भक्तिले दुःख नसिन्छ, हृदयको अज्ञानता पनि मासिन्छ। हे दुर्गे माता म छु शरणमा, दुई हात जोडी पर्छु पाउमा। हे दुर्गे माता। बोले जगत जननी दुर्गा माता की, भक्त और भगवान की। हाम्रा पितृहरू नाच्दैछन् आज हिजैदेखि हो। कलश यात्रा गरे हाम्रा छोराछोरीले, हाम्रा नाता नातिनीले कलश यात्रा पनि गरे। आज कति ठुलो पुण्यको कर्महरू गर्दैछन्, जुन कर्म हामीले जीवनमा गर्न पाएका थिएनौँ, यी कर्महरू हाम्रा नानीहरूले गर्दैछन् आज भनेर ती पितृहरू प्रसन्न भएर नाच्दैछन्, नृत्य गर्दैछन्, खुसी भइरहेका छन्, एकअर्कामा कुरा गरिरहेका छन्। हेर त कति सत्कर्म सिकाएछौँ हामीले हाम्रा सन्तानलाई, आज हाम्रो लागि केही गर्दैछन्। जुन सन्तानले पितृका लागि गर्दछन्, पूर्वजको लागि गर्दछन् भने अत्यन्त प्रसन्न हुन्छन् ती पितृहरू, खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन् ती पितृले, हामीले आशीर्वाद पाउँछौँ यहाँ बसेर। जसले कर्म गर्छ, जसले सत्कर्म गर्छन् भने हाम्रा सर्वप्रथम त हाम्रा पितृहरू प्रसन्न हुन्छन्। त आज 2 दिन भयो, द्वितीय दिवसको हामी कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। हामीले हिजो केही अलिकति नियमलाई सुनेका थियौँ। 9 दिनसम्म बसेर केही गर्नुपर्छ। त देवी भागवतको महात्म्यमा भनिएको छ, तथा न गङ्गा न गया न काशी न नैमिषं नो मथुरा न पुष्करम पुनाति सद्यो बदरी वनं नो यथा हि देवी मख एष विप्रः। तथा न गङ्गा न गया न काशी न नैमिषं नो मथुरा न पुष्करम पुनाति सद्यो बदरी वनं नो यथा हि देवी मख एष विप्रः। कोही गङ्गा जानुभएको छ तपाईँहरू? गङ्गामा स्नान गर्नुभएको छ कुनै दिन? को को जानुभएको छ? को को जानुभएको छैन हात उठाउनुहोस् त। गङ्गा नजानेहरू हात उठाउनुहोस्। कोही मथुरा जानुभएको छ? मथुरा नजानेहरू हात उठाउनुहोस्। मथुरा नजानेहरू। बद्रीनाथ कोही जानुभएको छ? नजानेहरू हात उठाउनुहोस्। तर वृन्दावन नजानेहरूले मात्रै हात उठाउनुहोस्। यदि जानुभएको छैन भने पनि चिन्ता नगर्नु अरे। कसो अरे? जानुभएको छैन भने पनि चिन्ता नगर्नु। जसले तथा न गङ्गा न गया न काशी, न कोही गङ्गा गएको छ, न काशी नै गएको छ, न नैमिषारण्य गएको छ, न पुष्कर गएको छ, न बद्रीनाथ गएको छ, न केदारनाथ गएको छ। यदि गएको छैनन् भने पनि चिन्ता नगर्नु। जसले गङ्गाको दर्शन गरेको छैन, यमुनाको दर्शन गरेको छैनन्, जहाँ भगवतीको कथा चलिरहेको छ त्यहाँ नै ती तीर्थहरू आएर बस्दछन्। हिजैदेखि यहाँ आएर ती तीर्थहरू बसिसके, अब दर्शन भइसक्यो। हो, अब दर्शन भइसक्यो, चिन्ता लिने केही काम छैन। देवी भागवतको महात्म्यले भनेको छ यो कुरा। तथा न गङ्गा न गया न काशी न नैमिषीं न मथुरा न पुष्करम पुनाति सद्यो बदरी वनं नो यथा हि देवी मखये सविप्रः। त्यसकारण अब चिन्ता लिनु पर्दैन, यो ठाउँ पवित्र भएको छ, यो भूमि। आजबाट देवीको कथा, हिजैबाट देवीको कथा सुरु भइसकेको छ। त यी क्षेत्रमा, यो स्थानमा ती तीर्थहरू आएर बास गर्न थालिसके, किनभने ती तीर्थहरूले पनि रुचाउँछन्, अरे देवी भगवतीको कथा सुन्न पाए कति आनन्द हुन्थ्यो। ती तीर्थहरू वरिपरि आएर बसिसकेका छन्, माताको छेउमा आएर बसिसकेका छन्। ती नदीहरू आएर बसिसकेका छन्, गङ्गा, जमुना, सरस्वती, कावेरी, यी नदीहरू सबै यहाँ आएर बसिसकेका छन्। जहाँ कथा हुन्छ, जहाँ भगवतीको कथा हुन्छ पनि त्यहाँ अवश्य पनि ती देवताहरू पनि आएर बसिसकेका छन्। ती 33 कोटी देवताहरू पनि यहीँ आएर बसिसकेका छन् जहाँ भगवतीको कथा हुन्छ। बोले जगत जननी दुर्गा माता जी की। यो कलियुगमा भगवती माताको कथा सुन्न, त्यही पनि यो भूमिमा बसेर, कुन भूमिमा? जुन भूमिमा देवताहरू आउन रुचाउँछन्, यो भारत भूमिमा, यो भूमिमा ती देवताहरू आएर कथा सुन्न पाए पनि हुन्थ्यो भनेर त्यो देवताहरू स्वर्गमै बसेर भन्दछन्। हामी भाग्यमानी छौँ, हाम्रो जन्म यो भूमिमा भएको छ, यो भारत भूमिमा भएको छ। जन्म मात्रै भएन, बसेर यसरी भगवतीको कथा पनि सुन्न पाइरहेका छौँ। त नियमसँग सुन्नुपर्छ। फेरि देवी भगवतीको कथा सुन्दा नियमसँग सुन्नु पर्दछ। त के नियम छ त? अब नियम भनिसक्दा फेरि मान्छे डराएर आउँदैनन् पो त। फेरि एकपल्ट जय माता दी भनिदिनुहोस् अझै जोडले। कथामा हामी बसेका छौँ, यो ठुलो कुरा होइन। कथामा हामी बसेका छौँ, यो ठुलो कुरा होइन। कथा हामीभित्र बस्नुपर्छ सुनिसकेपछि, यो पहिलो नियम हो। यहाँ बस्नु ठुलो कुरा होइन, यहाँबाट सुनाएको कथा आफ्नो हृदयमा गएर बसोस्, हो त्यो ठुलो कुरा हो। सुनेर चिन्तन मनन, श्रवण गरेर चिन्तन मनन गरेर त्यहाँबाट सार निकाल्नु पर्दछ अनि आफ्नो जीवनमा उतार्नु पनि पर्दछ। त कसरी सुन्ने त? सबैले दुईटा हात जोड्नुहोस् अनि भन्नुहोस्, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। घरबाट निस्किँदा यो मन्त्र जप्दै जप्दै जप्दै, बीज मन्त्र हो, जप्दै जप्दै आउनुपर्छ। आएर सर्वप्रथम त कथा प्यान्डलमा बस्न अघि यो भूमिलाई प्रणाम गर्नुपर्छ, ढोग्नुपर्छ। सबैले ढोगिदिनुहोस् एकपल्ट। अब प्रणाम गर्नु। यो भूमि पवित्र भएको छ। तपाईँहरू कहीँ जानु हुँदैछ, टाढो बाटो, यही बाटो जानु हुँदैछ भने यो भूमिलाई देख्नुभयो भने आइन्दादेखि प्रणाम गरेर जानु, कुनै सङ्कट पर्दैन। किनकि यो भूमिमा ती देवताहरू आइसकेका छन्, ती तीर्थहरू आएर यहाँ बसिसकेका छन्, भगवती आएर यहाँ बसिसक्नु भएको छ। यो भूमि त्यति पवित्र भइसकेको छ। अब कथासम्म मात्र होइन, कथा सकिएर पनि जहाँ तपाईँहरू जानुहुन्छ, यो बाटो जानु हुँदैछ भने हो यहाँ त एक दिन भगवतीको कथा भएको छ, यहाँ मैले प्रणाम गर्नुपर्छ भनेर यो भूमिलाई प्रणाम गरेर कहीँ जानुभयो भने कुनै सङ्कट पर्दैन जीवनमा। यो भूमि यस्तो भएको छ। त कसरी सुन्ने भन्दा आएर पहिला प्रणाम गर्ने नियम सुन्नुहोला। आएर पहिले प्रणाम गरेर अनि बसिसकेपछि कथाको बिचमा वार्तालाप गर्नु हुँदैन। मैले हिजो पनि भनेको थिएँ है, बोल्नु हुँदैन भनिन्छ कथा सुन्दै गर्दा। यदि देवी भागवतको कथा सुन्दै गर्दा कसै पनि बीचमा बोल्छन्, सल्लाह गर्छन्, घरकै मात्रै सल्लाह गर्छन् भने अर्को जन्ममा काग भएर जन्म लिनुपर्छ। एकपल्ट जय जय माता, जय माता दी। काग भएर जन्म लिनुपर्छ र घरको माथि आएर काग काग भनेर कराउनु पर्छ। त्योभन्दा त बरु बोल्नु मन लाग्यो भने पनि देवीलाई प्रणाम गर्ने अनि त्यही बीज मन्त्र जप्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनिहाल्ने, माताको नाम उच्चारण गर्ने अनि आसनलाई जितेर बस्ने। आसनलाई जितेर बस्नुपर्छ, पलैटी मारेर बस्नुपर्छ। पलैटी मार्दा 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 दुख्यो भने अनि यसो भजन आउँदा फेरि उठेर छम छम नाच्यौँ भने रोग पनि जान्छ होइन, शरीरमा भएको रोगहरू पनि सबै जान्छ भगवानको भजनमा नाच्दा। बिहेमा त कति नाच्यो नाचिने, भोलि कम्बर दुखेर हुर्कै हुने गरी नाचिन्छ, तर भगवानको भजनमा नाच्दा कहिले पनि शरीर थाक्दैन हो। त आसनलाई जितेर बस्नुपर्छ, पाउ पसारेर बस्नु हुँदैन। पाउलाई व्यासपीठपट्टि फर्काएर कहिले पनि बसेर कथा सुन्नु हुँदैन। अब साह्रै पऱ्यो भने पनि उता फर्काउनु होइन। तर भरिसके के भनिएको छ भने यदि कथा हुँदै गर्दा जसले पनि पाउ पसारेर बस्दछन् भने अर्को जन्ममा अजिगर भएर जन्म लिनुपर्छ। सबैलाई भनिदिनु है ल, यो अजिगर भएर जन्म लिनुपर्छ। अब जो अस्वस्थ छन्, बिरामी छन्, उहाँहरूलाई कुनै प्रकारको नियम छैन फेरि कथामा। जो सक्नु हुँदैन उहाँहरू चेयरमा बसेर पनि कथा सुन्दा हुन्छ। तर यो भूमिमा ऊर्जा छ, यो भूमिमा शक्ति छ, यही भूमिमा बसेर कथा सुन्दा फेरि हामीले त्यो ऊर्जा पाउँछौँ, त्यो शक्ति पाउँछौँ हो। अनेकौँ जन्मको जब भाग्य उदय हुन्छ अनि बसेर यसरी कथा सुन्न पाउँछौँ हामीले। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अनेकौँ जन्मको जब भाग्य हुन्छ अनि बसेर यसरी कथा सुन्न पाइन्छ। हामी यहाँ जति बसेका छौँ आज सबैले पूर्वजन्ममा केही पुण्य गरेका रहेछौँ होइन भन्नु त, हो कि होइन? टाउको त हल्लाउनु नि, के हुत्ता परेको हो फेरि। यसो टाउको हल्लाउँदै गर्नुपर्छ होइन, थाहा हुँदैन पो त, कोही त ठाडै जान्छन् फेरि। हजुरहरूको गाउँमा गङ्गा आएकी छिन्। दुई प्रकारको गङ्गा छिन्, एउटा भागवती गङ्गा, अर्को कथा गङ्गा। दुई प्रकारको गङ्गा, एउटा भागवती गङ्गा, अर्को कथा गङ्गा। दुईटामा कुन चाहिँ श्रेष्ठ हो त भन्दा कथा गङ्गा श्रेष्ठ हो। अब हामी भागवती गङ्गामा गएर स्नान गर्नु पर्यो भने यहाँदेखि धेरै टाढो जानुपर्छ, जो नित्य बगिरहेको छिन् यहाँदेखि टाढो जानुपर्छ, खर्च लाग्छ होइन, दुःख हुन्छ, के हुन्छ, कष्ट हुन्छ। तर कथा गङ्गा जो यहाँ बसेर सुनिराख्नु भएको छ अहिले, सङ्कल्प लिँदा तपाईँको गाउँ गाउँमा यी कथा गङ्गा आउँछिन्। तपाईँहरूले पोहोर साल सङ्कल्प लिनुभएको थियो, अर्को पालि देवी भागवत कथा सुन्ने सङ्कल्प गर्नुभयो, ती कथा गङ्गा आज यहाँ बगिरहेकी छिन्। त गङ्गा नदीमा गएर स्नान गर्नाले तन पवित्र हुन्छ भने यो कथा गङ्गाको स्नानले तन पनि मन पनि आत्मा पनि पवित्र बनाउँछ। त कथा गङ्गा यति पवित्र छ, यति पवित्र छिन्, त आजबाट हामी उनै कथा गङ्गाको यो देवी भागवतको कथालाई सुन्दैछौँ। बोली देवी भागवत की, श्रीमद् देवी भागवत महापुराण की, भक्तर भगवान की। श्रीमद् भागवत महापुराणमा जस्तै श्रीमद् देवी भागवत महापुराणमा पनि 18,000 श्लोक छन्। आजदेखि बेलुकी त ज्ञानमाला पनि हुन्छ है, आज बेलुकीदेखि ज्ञानमाला पनि हुन्छ। अनि हजुरहरूले जो आफ्ना आमा बाबाहरू बित्नु भएको छ भने उहाँहरूको नाममा ज्ञानमालाको पुरस्कार हजुरहरूले दिनै दिन यहाँ ल्याइदिनु हुनेछ। त जसको आमा बाबाहरू बित्नु भएको छ, म मेरो पितृको नाममा आज ज्ञानमालाको पुरस्कार दिन चाहन्छु भनेर कसैले दिनु चाहनुहुन्छ भने हजुरहरूले दिनु सक्नुहुनेछ। यदि कसैले दिनु भएन भने पनि मै दिइहाल्छु यहाँबाट पुरस्कार। एकपल्ट राधे राधे भनिदिनु अझै जोडले। मलाई त चिन्तै छैन यहाँ कति आउँछ आउँछ पुरस्कार, दिएको दिएको गर्छु म यहाँबाट है त। तर पनि कसैको इच्छा हुन्छ होइन, म मेरो पितृहरूको लागि म गर्छु भन्ने भावना लिएर कसैले गर्नुभएछ भने अत्यन्त राम्रो। त कथा सुन्दै आफ्ना पितृको पनि उद्धार गर्दै त 18,000 श्लोकहरू छन्। पुराणहरूमा सर्वश्रेष्ठ पुराण मानिएको छ। कथामा बाधा नआउनका लागि सर्वप्रथम व्यासजीले श्री जगदम्बिकालाई प्रथम प्रार्थना गर्नुभएको छ। यहाँ भन्नुहुन्छ, सृष्टौ या सर्गरूपा जगदवनविदौ पालनीया च रौद्री संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ती मध्यमातो तदनु भगवती वैखरी वर्णरूपा सास्माद्वाचं प्रसन्न विधि हरिगिरिसा राधितालङ्करोतु। सास्माद्वाचं प्रसन्न विधि हरिगिरिसा राधितालङ्करोतु। व्यासजीले पहिल्यै यहाँ जगदम्बिकाको प्रार्थना गर्नुभएको छ। यहाँ भन्नुहुन्छ, सबैको सृष्टिको पालन गर्नेवाली। पालन कसले गर्छिन् त? जय माता दी। पालन कसले गर्छिन्? आमाले। बाबाले त उता जाई आमालाई भन्छन् कि भन्दैनन्? कहीँबाट मैला भएर आयो भने उता जा उता जा उता जा, आमा आमा भएकोमा गइहाल्छ। जति नै धुलो जति नै हिलो भएर आए पनि बाउले खेदाउँछन्, तर आमाले भित्र लगेर बाथरुममा लगेर स्नान गराइदिनुहुन्छ, स्याम्पूले नुहाइदिनुहुन्छ, मजाले नुहाइदिएर तातो पानीले नुहाइदिएर पुस पास गरेर चटक्क पारेर है, अनि जोन्सन बेबी लगाइदिएर क्रिम लगाइदिएर होइन, अनि मजाले तातो कपडा लगाएर लु भयो अब नानी भन्छ। अनि बाउ कर आइज मेरो छोरा भन्छ त्यतिखेर बाउले। जय माता दी। त पालन कसले गर्छिन्? आमाले। त्यही भएर आमा हामी सबैको आमा ती जगदम्बिका। आमाको स्थान सबैभन्दा माथि छ, माथि, त्योभन्दा माथि कसैको स्थान छैन, त्यति माथि आमाको स्थान छ। मातृदेवो भव भनिन्छ। त्यही भएर पहिले पितृदेवो भव भनिँदैन, के भनिन्छ? मातृदेवो भव भनिन्छ। त्यही भएर हामी पुष्पाञ्जली अर्पण गर्दा पनि के भन्छौँ? पहिला त्वमेव माता च पिता त्वमेव, पहिला त्वमेव माता, पहिला आमालाई सम्झना गर्छौँ। त्यही भएर आमाको स्थान त्यति माथि छ। भगवानको भन्दा पनि ठुलो स्थान भनेको आमाको छ। किन? यो संसारलाई चलाउने जिम्मा भनेको तीनवटा देवतालाई छ। यो संसार कसले चलाउँछ भन्दा तीनवटा देवता, को को? ब्रह्मा, विष्णु अनि महेश। ब्रह्माले सृष्टि गर्छन्, विष्णुले पालन गर्छन् अनि महेशले संहार गर्छन्। त यो तीनटा काम एउटी आमाले गर्छिन्। यो तीनटा काम एउटी आमाले गर्छिन्। यो तिनैवटा काम, ब्रह्माले गर्ने काम, विष्णुले गर्ने काम अनि महेश, तिनैजनाले गर्ने काम एउटी आमाले गर्छिन्। कसरी गर्छिन् त भन्दा जन्म दिएर सृष्टि गर्छिन् आमाले।
आमाले के गर्छिन्? जन्म दिएर सृष्टि गर्छिन्, दुधपान गराउँछिन्, हेरचाह गर्छिन्, सुताउँछिन्, उठाउँछिन्, पालन गर्छिन्। विष्णुले पालन गर्छन् भने आमाले पनि पालन गर्छिन्, अमृत पिलाउँछिन्, सुताउँछिन्, उठाउँछिन्, हेरविचार गर्छिन् र पालन गर्छिन्। दुईटा काम पनि भयो। अब बच्चाको नराम्रो व्यवहारलाई नानी यस्तो गर्नु हुँदैन है भनेर त्यो बुराइलाई, त्यो नराम्रोलाई संहार गरिदिन्छन्। अनि सृष्टि, पालन, संहार तिनटा काम एउटी आमाले गर्छिन् भने ती आमा सबैभन्दा माथि छिन्। तीनवटा काम एक्लै गर्छिन्। त्यही भएर त भनिन्छ स्त्रिया समस्ता सकला जगत्सु, स्त्रिया समस्ता सकला जगत्सु। तिनैवटा काम एउटी आमाले गर्छिन्। हे आमा, संसारको यी सब स्त्रीहरू जति पनि छन्, संसारमा रहेका स्त्रीहरू जति पनि छन्, हे आमा यी सबै तिम्रो रूप हो। हे आमा, यो सबै तिम्रो रूप हो। स्त्रीमा, मातामा यी सबै गुणहरू छन्। एउटा स्त्रीले विचार गर्नु, परिवारको ख्याल गर्छिन्, पतिको, नानीको, परिवारको, घर सबै थोक गरेर पनि बिहान उठेर स्नान गरेर पूजा गर्ने पनि उनै, बिहानीको भोजन बनाउने उनै, नानीलाई टिफिन बनाइदिने उनै, नानीलाई तयार गरिदिने, लुगा धुने, घर सफा गर्ने, सबै घर पुछपाछ गर्ने, आँगन झाडु लगाउने, फुलसुल टिप्ने, रोप्ने, सबै थोक गरेर पनि व्रत बस्ने पनि आमा दिदी बहिनी नै हुन्छन्। एकपल्ट राधे राधे भनिदिनु। सबै थोक गरेर कथा सुन्न आउने पनि को हुन्छन्? आमा दिदी बहिनी नै हुन्छन्। पिता त यी कता जान्छन्। एकपल्ट राधे राधे भनिदिनु। व्रत लिने पनि उनै आमा दिदी बहिनी नै हुन्छन्। त्यति शक्ति छ आमा दिदी बहिनीमा, किनकि यिनी जति पनि छन् यिनी भगवतीकै रूप हो। स्त्रिया समस्ता सकल जगत्सु, सबै नै आमाको रूप हो। सबै थोक गरेर पनि व्रत बस्ने पनि को हो? घरमा श्रीमानहरू व्रत बस्छन्? बस्दैनन्। बसिहाले भने पनि कतिखेर यो सूर्य अस्त हुन्छ भनेर त्यही सूर्य हेरिरहेको हुन्छ दिनभरि। एकपल्ट राधे राधे भनिदिनु। कहिले बेलुकी हुन्छ, त्यो एक दिन व्रत लियो भने अनि दिनभरि रिसाउँछ ऊ, होइन? तर आमालाई विचार गर्नु, आमा दिदीबहिनीलाई विचार गर्नु, व्रत लिएर पनि सबै काम गर्छन्। उसले एक दिन व्रत लियो भने बेलुकी भएपछि दिनभरि व्रत, बेलुकी भएपछि है बेलुकी त भर्त हुन्छ उसको। के के बनाउन लाउँछ लाउँछ, खाली छु है दिनभरि खाएको छुइनँ भन्छ, त्यो पनि बनाउन लाउँछ। 12-13वटा हुन्छ व्रतको दिन। एकपल्ट राधे राधे भनिदिनु। पालनीया च रौद्री, पालन गर्ने शक्ति र संहार गर्ने रौद्र रूप छ आमामा। सम्पूर्ण विश्व नै जसको क्रीडास्थली हो, यस्तो भगवतीलाई विधि हरि गिरि सारादितालङ्करोतु। विधि हरि यानि कि ब्रह्मा, हरि, विष्णु, गिरिसा भनेको भगवान शङ्कर, तिनै देवताले पनि यी भगवतीलाई प्रणाम गर्छन्। विधि हरि गिरिसा राधितालङ्करोतु, तिनैजनाले यी भगवतीलाई प्रणाम गर्छन् भने हामीले पनि प्रणाम गर्नुपर्छ भगवतीलाई। भगवतीको मन्दिरमा प्रणाम कसरी गर्ने, कसरी जाने भगवतीको मन्दिरमा, अगाडि कथा प्रसङ्ग आउँदा हजुरहरूलाई म बताउने छु यो कुराहरू। भगवतीको मन्दिरमा के लाएर जानु हुँदैन, भगवतीलाई के चढाउनु हुँदैन, कसरी व्रत बस्नुपर्छ, कुन पुष्प मनपर्छ, के चढाउँदा प्रसन्न हुन्छन्, यी कथाहरू सबै हामी यो 9 दिनभित्रमै सुन्नेछौँ। एकपल्ट जय माता दी भनिदिनु सबैले। अब एउटा मिठो भजन सङ्गीत यज्ञ कलाकारबाट सुनिसके पश्चात फेरि अगाडिका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। आज भोग त लागेको छैन नि, होइन? जय जय भन्दै गर्नुपर्छ है।
बोले जगत जननी माता जी की, श्री कृष्ण कन्हैया लाल की। माता तिम्रो आशीष पाउमा जुनी भरि तिम्रै भजन गाउमा। बोले जगत जननी माता जी की। सबैले। माता तिम्रो रानी। बोले जगत जननी माता जी की,
भक्तवत्सल भगवान की जय। माता दी, अझै जोडले जय माता दी। बोले जगत जननी दुर्गा माता जी की। यहाँ व्यासजी भन्नुहुन्छ अगाडि गएर, बोले भक्तवत्सल भगवान को। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। हात हुनेले चाहिँ ताली बजाइदिनु ल, हुनेले मात्रै। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान व्यास अगाडि वर्णन गर्नुहुन्छ, एक सुन्दर नैमिषारण्य तीर्थ छ। हामी सबैले नाम सुनेको हो नैमिषारण्य। जुनै पनि कथा सुन्छौँ नैमिषारण्यमा कथा हुँदै थियो अरे भनेको सुन्छौँ होइन? कुनै पनि कथा सुन्छौँ, यो कथा कहाँ भएको थियो भन्दा नैमिषारण्य नाम गरेको क्षेत्रमा। नैमिषारण्य नाम किन रह्यो भन्दा यहाँ शौनकादि ऋषि एक समय ब्रह्माजीकोमा गए। ब्रह्माकोमा गए अनि भने कथा सुन्ने र सुनाउने राम्रो स्थान कहाँ छ भनेर ब्रह्माजीलाई प्रश्न गरे। ब्रह्माले भगवान नारायणलाई सम्झना गर्नुभयो। तब ब्रह्माको हृदयबाट एउटा मानस चक्र निस्कियो। मानस चक्र निस्कियो। ब्रह्माजीले भने यो चक्रको पछि पछि जाऊ, जहाँ गएर रोकिन्छ त्यहीँ बसेर सुन्नु भनिदिए पश्चात त्यो चक्र अघि अघि यी देवता 88,000 ऋषिहरू, शौनकादि 88,000 ऋषिहरू पछि पछि लागे, चक्र अघि अघि, ऋषि पछि पछि लागे। अनि त्यो चक्र गएर एउटा वनमा रोकियो। त्यही ठाउँको नाम रह्यो नैमिषारण्य। बोले नैमिषारण्य क्षेत्र कि जङ्गललाई संस्कृतमा अरण्य भनिन्छ। जङ्गललाई संस्कृतमा अरण्य भनिन्छ, चक्रलाई नेमी भनिन्छ। त त्यो वनमा गएर, त्यो जङ्गलमा गएर शान्त भएकोले त्यस ठाउँको नाम रह्यो नैमिषारण्य। बोले नैमिषारण्य क्षेत्र कि त्यहीँ बसेर कथा गर्थे। ती 88,000 ऋषिहरू आज एकजना माथि बस्थे, 7 दिनसम्म बसेर कथा सुनाउँथे। अनि 7 दिन एकजना बसिसकेपछि अब फेरि अर्को माथि आएर बस्थे। ती 88,000 ऋषि बसेर सुन्थे। त्यतिखेर यो थिएन, के थिएन, यो माइक साउन्ड सेट केही पनि थिएन त्यो समयमा। 88,000 भनेको कति होला विचार गर्नु त। त्यतिखेर एकजनाले सुनाएको कथा सुन्थे सबैले। कसरी सुन्थे त भन्दा शान्त बस्थे। एउटा सियो झरेको थाहा हुन्थ्यो, एउटा सियो झरेको थाहा हुन्थ्यो। अब त्यो नैमिषारण्य 88,000 ऋषिहरू कथा गरेको ठाउँमा यी यस्तो नानीहरू थिएन नि त। एकपल्ट राधे राधे भनिदिनु। यी नानीहरूलाई राख्नुपर्छ, आमा बाबाले साथमा राखेर सुनाउनुपर्छ कथा। ल्याउनु अरूको पनि नानीहरू छ भने ल्याउनु छोडिदिनु, यहाँनिर खेल्दै भए पनि सुन्छन् कमसेकम, होइन? यसरी खेल्न दिनुपर्छ नानीहरूलाई। खेल्ने उमेर हो यतिखेर नानीहरूको। कतै खेल्दै खेल्दै पनि एउटा बात यी नानीहरूको कानमा पस्छ। मेरो नानी त गएर छटपट गर्छ, चल्छ, के गर्छ भनेर घरमै बन्द गरेर आउनु होइन, अर्कालाई जिम्मा दिएर होस् आओस्, हल्ला गरोस्, जेसुकै गरोस्, तर सुन्छ कथा ती नानीहरूले बसेर। भविष्यको जेनजीहरू हो यिनीहरू, होइन? बोले भक्तवत्सल भगवानको। त एउटा सियो झरेको थाहा हुन्थ्यो ती नानी, ती ऋषिहरूलाई। त बसेर कथा सुन्थे, आज एकजनाले सुनाउँथे, भोलि अर्कोले सुन्थे। मुख्य श्रोता एक दिन के भएछ भने शौनकलाई मुख्य श्रोता बनाएका थिए। किन भन्दा त्यहाँ सुतजीको आगमन भयो त्यस ठाउँमा। सुतजीको आगमन भयो जब, अनि उच्च आसनमा राखेर वरण गरेर टीका लगाइदिएर, गलामा माला लगाइदिएर, हातमा लिफाफा दिएर, है माथि राखेर अब शौनकलाई मुख्य श्रोता बनाएर प्रश्न गर्न लागे। कस्तो प्रश्न गरे त भन्दा यहाँ भन्नुहुन्छ, सुतजी सुत जीव समाबर्हि यस्त्वं श्रावयसि हन कथा मनोहरा पुण्य व्यास शिष्य महामते। सुत जीव समाबर्हि यस्त्वं श्रावयसि हन कथा मनोहरा पुण्य व्यास शिष्य महामते। सुत जीव समाबर्हि। हे दीर्घजीवी सुतजी, हामीलाई यस्तो कथा सुनाउनुहोस् जुन कथा सुनेर धेरै पुण्य मिलोस्। त्यति मात्र होइन प्रभु, त्यति मात्र होइन, के त? तत्त्वं ब्रूहि महाभाग येन सिद्ध्यन्ति मानवः कलावपि परं तत्त्वो न विद्म संशयछिदम्। तत्त्वं ब्रूहि महाभाग येन सिद्ध्यन्ति मानवाः कलावापि परं तत्त्वो न विद्म संशयछिदम्। यस्तो होस् कथा, कलियुगको मानिसको पनि सिद्ध प्राप्त होस्। कलियुगमा यदि मानिसहरूले बसेर ध्यान लगाएर यी कथाहरू सुने भने यिनीहरूको पनि सिद्धि प्राप्त होस्। यस्तो कथाहरू सुनाउनुहोस्। किनकि कलियुगका मानिसहरू कथामा त्यति मन गर्दैनन्, डिस्कोमा मात्रै जान्छन्। एकपल्ट राधे राधे। किनकि कलियुगका मानिस बिहे भनिसक्दा एक महिना अगाडि नै साडी लिएर आउँछन् बिहेमा जानको लागि, होइन? सबै थोक मिलाउँछन् कलियुगमा, तर जहाँ भजन हुन्छ त्यहाँ जाँदैनन्, मन्दिर जान मन गर्दैनन्, कथा सुन्न मन गर्दैनन्, भगवानको अगाडि जान मन गर्दैनन्। कलियुगका मानिसले सात्विक भोजन गर्दैनन्। एक दिन व्रत लिए भने भोलि बिहानै चटपटे खान्छन्। राधे राधे भन्दिन, किनकि कलीले छोइसकेको छ हामी सबैलाई। त्यही भएर कलियुगको मानिसको लागि पनि 9 दिनसम्म बसेर यदि कथा सुने भने यिनीहरूको पनि सिद्धि प्राप्ति होस्, प्राप्त होस् भनेर भन्नुहुँदा यहाँ सुतजी प्रसन्न भएर भन्नुहुन्छ, साधु पृष्ठ महाभागा लोकानां हितकाम्यया सर्वशास्त्रस्य यत् सारं तत्त्व वक्ष्याम्यशेषतः। साधु पृष्ठ महाभागा लोकानां हितकाम्यया सर्वशास्त्रस्य यत् सारं तत्त्व वक्ष्याम्यशेषतः। यहाँ भन्नुहुन्छ म प्रसन्न भए आज। किन? साधुको सन्तको, साधु अनि सन्त गुरुजन अनि ब्राह्मणको काम नै लोकहितको लागि हो। यो लोकलाई हित गर्नको लागि नै साधु सन्तको कर्तव्य बन्दछ। म पनि सन्त नै परे। सुतजी भन्नुहुन्छ म पनि त सन्तै हो। आज म प्रसन्न भए लोकहितको लागि आज प्रश्न गर्यो। तर मानिसले आफ्नो लागि मात्रै प्रश्न गर्छन्। कसै साधु सन्त गुरुजनलाई भेट्यो भने गुरुजी मेरो हातमा त पैसै अडिँदैन, के गर्नु, जय माता दी, होइन, मेरो हातमा त पैसै अडिँदैन, के गर्नु, आफ्नो लागि प्रश्न गर्छन् अरे। तर यी ऋषिले आफ्नो लागि प्रश्न गरेन। मलाई पनि सोध्छन् कतिजनाले, भन्छन्, अहिले पनि भनिरहेको छन्, वाक्कै लगाउँछन्, राधे राधे भनिदिनु, गुरुजी हातमा पैसा अडिँदैन के गर्नुपर्छ भन्छन्। मैले पनि धेरै विचार गरेको, किन अडिँदैन रहेछ पैसा भनेको महात्मा गान्धीको टाउकोमा केसै रहेनछ, होइन? अब केस भएको भए पो च्याप्प समातेर राख्नु, चिप्लेको चिप्लेको गर्छ। अब कहिले पैसा अडिन्छ भन्दाखेरि जबसम्म भारतले त्यो नोटमा केस भएको अर्कै एउटा राखिदियो भने चाहिँ अडिन्छ होला, नत्र त चला लक्ष्मी चलौ प्राणो चलौ जीवित नै नर, चलाउ लक्ष्मी, तबसम्म अडिँदैन। किनकि लक्ष्मी चलायमान हुनुपर्छ। यो संसार जसरी चलिरहेको छ त्यही भएर संसार भनिन्छ, सर्किरहन्छ, हरेक क्षण सर्किरहन्छ। त्यो लक्ष्मी पनि यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ गएन भने कामै हुँदैन। एकपल्ट राधे राधे भनिदिनु। अनि साधु सन्तको काम नै लोकहितको लागि हो। त्यही भएर तुलसीदासजी पनि यहाँ भन्नुहुन्छ मानसमा, रामचरित मानसमा तुलसीदासजी पनि भन्नुहुन्छ कि सन्त समागम हरिकथा तुलसी दुर्लभ है, सुतदारा और लक्ष्मी पापी के भी होए। सन्त समागम हरिकथा तुलसी दुर्लभ होए, सुतदारा और लक्ष्मी पापी के भी होए। हामीसित सम्पत्ति छ धेरै, हैन? सम्पत्ति पनि छ हामीसँग, धेरै सन्तानहरू पनि छन् भने यो दुर्लभ होइन। सम्पत्ति दुर्लभ होइन, सन्तान दुर्लभ छैन। किनकि सन्तान, धन, लक्ष्मी, जग्गा, जमिन, ठुल्ठुलो बिल्डिङ त पापीसँग पनि हुन्छ। एकपल्ट जय माता दी भनिदिनुहोस्, त्यो त पापीसँग पनि हुन्छ। रावणलाई विचार गर्नु, रावणलाई हेर्नुहोस् त, रावण बडा पापी थियो नि। हुनु चाहिँ को थियो रावण भन्दा ब्राह्मण थियो, ऋषिको पुत्र हो रावण, पुलस्त्य ऋषिको नाति हो रावण, तर पनि धेरै पापी थियो त्यो रावण।
त यो रावणसँग पनि थियो नि त धन त, कति थियो भन्नुहोस् त? रावणसँग सुनको लङ्का थियो भनेपछि सम्पत्ति त पापीसँग पनि हुन्छ। सन्तान त कति थिए रावणको? 1 लाख पुत्र 1.25 लाख नाति, 1 लाख पुत्र 1.25 लाख नाति थिए रावणको। राज्य त सुनकै लङ्का थियो, राज्यको कमी थिएन। कति राज्य गर्यो यो रावणले, पापी थियो। कति गर्यो राज्य त्यो समयमा रावणले भन्दा कति गर्यो होला कसलाई थाहा छ? रावणले कति राज्य गर्यो त्यो समयमा कसलाई थाहा छ? जय माता दी। 13 चतुर्युगी राज्य गरेका थिए रावणले। भनेको कति भन्दा सत्य द्वापर, सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली, यस्तो चाहिँ 13 पल्ट बित्दासम्म रावणले राज्य गरेको थियो। भनेपछि कति बाँच्यो होला विचार गर्नु त। एकपल्ट जय माता दी भनिदिनु, एकपल्ट होइन नि, 13 पल्ट बित्दा भनेपछि कति बाँचेको थियो होला? केवल यो कलियुगको आयु मात्रै पनि 4,32,000 कलियुगको आयु भनिन्छ। यस्तो कलियुग 13 पल्ट बित्यो, त्यति बाँच्यो। द्वापरको आयु भनेको 8,64,000, यस्तो 13 पल्ट बित्यो। त्रेताको 12,96,000, सत्ययुगको 17,28,000, यस्तो 13 पल्ट बित्दासम्म राज्य गर्यो लङ्कामा रावणले। भनेपछि कति बाँच्यो होला? बल कति थियो रावणको भन्दा रावण हिँड्दा धरती हल्लिन्थ्यो अरे, धर धर धर, सबैले थाहा हुन्थ्यो रावण हिँड्दैछ भनेर। भोले रावण महाराजको ए राक्षस भन्दैछु त यहाँ के को जय भनेको फेरि त्यत्रो सुनाउँदैछु, पापी छ यो भन्दैछु, कतिको कथा सुन्नुहुन्छ है भनेर विचार गरेको त जय अरे। हे भगवान, अब म के गरौँ, सुनाऊ कि नसुनाऊ भयो कथा पनि। जय माता दी। बल कति थियो अरे रावण हिँड्दा यो पृथ्वी धर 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 गर्थ्यो, त्यति बल थियो। त्यसै कारण बल, बुद्धि, धन, पुत्र भन्दा पनि दुर्लभ भनेको सन्त समागम। जहाँ सन्त आउँछन्, जहाँ गुरुजनहरू आउँछन्, जहाँ हरिको कथा हुन्छ, यो पो दुर्लभ छ त, होइन भन्नु त? सम्पत्ति त सबैसँग छ नि अहिले, सन्तान त सबैको छ, तर हरि कथा यत्तिकै सुन्न पाइँदैन। यहाँ 9 दिनको कथा गर्नको लागि कति पापड बेल्नु पर्यो भन्नु त? यो जाडोमा जाडो नभनी बिहानै आफ्नो घर छोडेर हिँड्नुपर्ने, कहाँ गएर अनि चन्दा उठाउँदा के को चन्दा, कति गरेको यो पुराण पनि गाली खानु पर्यो। यो घाममा घाम भन्न पाएन, जाडोमा धुलो भन्नु पाएन, बिरामी भन्न पाएन, चन्दा उठाएर कतिजना बिरामी भए। यो 9 दिनको लागि हरि कथा दुर्लभ छ, त्यही भएर दुनियाँकोबाट गाली खानुपर्छ अनि मात्रै बसेर यसरी कथा सुन्न पाइन्छ, यति दुर्लभ। बोले भक्तवत्सल भगवानको। त जहाँ गुरु आए, गुरुले कथा सुनाए, यो नै दुर्लभ छ। त हजुरहरू त भाग्यमानी हुनुहुन्छ, यो कलिकालमा यो भूमिमा बसेर यी कथाहरू सुनिराख्नु भएको छ, देवीको महिमालाई सुनिराख्नु भएको छ। जो कथा सुन्दैछौँ, बिहान आएर घरबाटै फुलहरू लिएर आउनु, बिहान आउँदा आफ्नो घरमा रोपेको फुलहरू लिएर आउनु, आफ्नो हातले रोपेको फुल फुलेको छ भने लिएर आउनु, कसैको बाटोमा टिपेर नल्याउनु। 9 दिनसम्म आउँदै गर्दा कसैको फुल कसैले नटिपिदिनु, आफ्नै हातले घरको फुल छैन भने मन चढाउनु भगवानमा आएर, यहाँ आएर बिहान आएर पुस्तकलाई ढोग्नु हो।
यहाँ राखिएको छ, यसलाई पुस्तक नसम्झिनु। भुक्ति मुक्ति प्रदायिनी, यो शब्द रूप हो भगवतीको। यिनै भगवती हो भन्ने आउने अनि प्रणाम गर्ने। एकपल्ट जय माता दी, अझै जोटले। शैले शैले न माणिक्यम मौक्तिकं न गजे गजे, मौक्तिकं न गजे गजे, साधवो नहि सर्वत्र चन्दनं न बने बने। शैले शैले न माणिक्यं मौक्तिकं न गजे गजे, साधवो नहि सर्वत्र चन्दनं न बने बने। यहाँ भन्नुहुन्छ हर पर्वतमा माणिक्य हुँदैन, हर हात्तीमा मोती हुँदैन, हर जङ्गलमा चन्दन पाइँदैन र सन्त जहाँ त्यहाँ पाइँदैन, जहाँ हुन्छ त्यहाँ पुग्नु पर्दछ। जहाँ सन्त पुग्दछन् त्यो ठाउँ तीर्थ बन्दछ, जहाँ गुरुजन पुग्दछन् त्यो ठाउँहरू तीर्थ बन्दछन्। एकपल्ट राधे राधे भनिदिनु अझै जोडले। सुतजी भन्दछन् सन्तको जीवन अरूको लागि नै, अरूको लागि नै सन्तले जिउनुपर्छ। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। सन्त कहिले पनि आफ्नो लागि जिउँदैनन्, तर अहिले त डुप्लिकेट पाइन्छ सन्त पनि। एकपल्ट राधे राधे भनिदिनु। विचार गर्नुपर्छ अहिले त सन्त हो कि खन्त हो थाहा हुँदैन। अहिले त पहेँलो लुगा मात्रै लाउँछन्। सन्तको स्वभाव बुझ्नुपर्छ, आँखा हेर्नु पहिले। आँखा चञ्चल छ, चलाइरहन्छ भने हो सन्त होइन, चञ्चल छ ऊ। पेतर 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 बोलिरहन्छ भने पनि ऊ सन्त होइन। बस्न साथ धार्मिक ग्रन्थहरू खोलेर सुनाउन थाल्छन्, अब सम्झिनु यिनी सन्त रहेछन्। भगवानको विषयमा मात्र बोल्दछन्, सांसारिक कुरा गर्दैनन्, कसैसँग क्रोध गर्दैनन्, मिठो बोल्छन्, रिसाउँदैनन् भनी मात्रै सन्त हो। जो क्रोध गर्छ, रिसाउँछ, बार बार लोभी छ भने विचार गर्नुपर्छ यी सन्त होइनन्। यहाँ सुतजी भन्नुहुन्छ म प्रसन्न छु, भन के सुन्न चाहन्छौ? 88,000 ऋषिहरूलाई भने ल के सुन्न चाहन्छौ भन भन्दा यहाँ भन्नुहुन्छ ऋषिहरू प्रश्न गर्दछन्। सुत सुत महाभाग वदनो वदताम्बरा कीदृशं तत्पुराणं हि विदितश्रवणी चका। सुत सुत महाभाग वदनो वदताम्बरा कीदृशं तत्पुराणं हि विदितश्रवणे चका। हजुर भन्नुहोस्, यहाँ भन्नुहुन्छ 88,000 ऋषिहरू, हजुर भन्नुहोस्, भगवतीको कथा सुन्ने इच्छा छ, हामीलाई सुनाउनुहोस्। त सुन्न अघि हे गुरुदेव यसको सुन्ने विधि के छ, कसरी सुन्नुपर्छ र कुन पुराण हो त्यो पनि बताइदिनुहोस्, विधि के छ त्यो पनि बताइदिनुहोस् भन्दा यहाँ सुतजी भन्नुहुन्छ अगाडि गएर। एकपल्ट जय माता दी भनिदिनुहोस्।
देवी भागवतं तत्र पुराणं मोघमोक्षदं स्वयं तु श्रावयामास जन्मेजय भूपतिं। देवी भागवतं तत्र पुराणं भोगमोक्षदं स्वयं तु श्रावयामास जन्मेजय भूपति। यहाँ भन्नुहुन्छ देवी भागवतले मोक्ष प्रदान गर्दछ। यो कथा व्यासजीले श्री जन्मजयलाई सुनाउँदा मैले पनि बसेर सुनेको थिएँ। त नियम कति दिनको हो भन्दा सुन्ने कुरा छ यहाँ। नियम कति दिनको छ? कति मिठो प्रश्न गरे। हामीले पनि भन्छौँ किन 9 दिनै सुन्नु त देवी भागवत? नियम के छ, कसरी सुन्नुपर्छ, 9 दिनै किन सुन्नुपर्छ त? यहाँ नियम लेखेको छैन 9 दिन सुन्नुपर्छ भनेर केही भनिएको छैन। एकपल्ट जय माता दी भनिदिनु। कुन महिनामा लगाउने भनिएन, भनिएको पनि छ तर महिना नपार्दा पनि हुन्छ। के भन्नुभयो त भन्दा यहाँ भन्नुहुन्छ मासानां नियमो नात्र दिनानां नियमो पिनः सदा सेव्यं सदा सेव्यं देवी भागवतं नरै। मासानां नियमो नात्र दिनानां नियमो पिनः सदा सेव्य सदा सेव्य देवी भागवतं नरै। देवी भागवतं नरै। कुन महिनामा लगाउने नियम छैन। मासानाम नियमो नात्र, कुन महिनामा लगाउने नियम छैन। जुनै महिनामा लगाउँदा पनि हुन्छ, जुनै महिनामा सुन्दा पनि हुन्छ। कति दिन सुन्ने? दिनानाम नियमो पिन, जुनै दिन सुन्दा पनि हुन्छ। प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, जहिले सुन्दा पनि हुन्छ। कति दिन सुन्ने त? कति दिन सुन्ने त? दिनानाम नियमोपि न, दिन पनि तोकिएर राखिएको छैन। एक दिन सुन्दा पनि हुन्छ, जय माता दी। 2 दिन सुन्दा पनि हुन्छ, 3 दिन सुन्दा पनि हुन्छ, 4 दिन सुन्दा पनि हुन्छ, 5 दिन सुन्दा पनि हुन्छ, 9 दिन सुन्दा पनि हुन्छ, 10 दिन सुन्दा पनि हुन्छ, 11 दिन सुन्दा पनि हुन्छ, 21 दिन सुन्दा पनि हुन्छ, 31 दिन सुन्दा पनि हुन्छ, 41 दिन सुन्दा पनि हुन्छ, 101 दिन सुन्दा पनि हुन्छ, 4 महिना बसेर सुन्दा पनि हुन्छ। होइन मेरो केही काम छैन 1 वर्ष सुन्छु भन्दा पनि हुन्छ। जय माता दी। तर नजानु नि फेरि मार्छन् बुढाले, 1 वर्षसम्म कहाँ गइस् भनेर। हो, 1 वर्षसम्म सुन्दा हुन्छ। सुन्यो भने के हुन्छ? सुनेर के फाइदा छ? फाइदा पनि हुनु पर्यो नि सुनेर, होइन? जय माता दी। फाइदा त हुनै पर्छ। फाइदा भएन भने त के सुन्नु र? के फाइदा हुन्छ त? यहाँ भन्नुहुन्छ अपुत्रो लभते पुत्रम दरिद्रो धनवान भवेत् रोगी रोगात् प्रमुचेत श्रुत्वा भागवतामृतम्। अपुत्रो लभते पुत्रम् दरिद्रो धनवान भवेत्, रोगी रोगात् प्रमुच्येत, श्रुत्वा भागवतामृतम् अपुत्रो लभते पुत्रम्। सन्तान भएन भने सन्तान प्राप्त हुन्छ देवी भागवत सुनेर। दरिद्रो धनवान भवे, यदि गरिबी छ, दरिद्रता लागेको छ भने धनवान भवे, त्यस्ता व्यक्तिहरू धनवान हुन्छ। अनि रोगी रोगात् प्रमुचेत, जो रोगीहरू छन्, रोग बढिरहेको छ बढिरहेको छ, कुनै प्रकारले केही गर्दा पनि जाति हुँदैन भने रोगी निरोगी बन्दछ नियमसँग। श्रुत्वा भागवतामृतम, जसले नियमसँग बसेर कानले सुनेर त्यो नियमलाई पालन गर्दछन् भने जुन घरमा देवी भागवतको नित्य पूजा हुन्छ, सुन्न सकिएन भने पनि देवी भागवत ल्याएर घरमा राखेर नित्य पूजा गर्दछन् जसले, त्यो घर तीर्थ बन्दछ, त्यो घर तीर्थ बन्दछ। तर पूजा कसरी गर्ने त? जय माता दी। पूजा कसरी गर्नुपर्छ भन्दा तबसम्म त्यो पुस्तकको पूजा हुँदैन जबसम्म खोलेर पढिँदैन, तबसम्म पुस्तकको पूजा हुँदैन। त्यही भएर माथि तिल मात्रै चढाउनु होइन, पुस्तक ल्याएर राखेर यसो खोलेर जब पढिन्छ नि, पढ्नु नै पुस्तकको पूजा हो। हामी त ल्याएर राख्छौँ रातो कपडाले बाँधेर, आमाले राखिदिनु भएको, आमाको पालामा आमाले पनि हजुरबाको पालामा राखेको त्यही पुस्तक रातो कपडाले बाँधेको अहिलेसम्म खोलिएको छैन, त्यहाँभित्र के छ भनेर। अनि के बुझ्ने त? त्यसरी कहिले पुस्तकको पूजा हुँदैन। पुस्तकको पूजा जब खोलिन्छ, त्यहाँ पढिन्छ, अनि मात्रै त्यो पुस्तकको पूजा हुन्छ। जय माता दी भनिदिनु एकपल्ट। एउटा मिठो भजन सुनौँ अनि फेरि हामी अगाडिका प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको।
बोले जगत जननी माता जी की। सद्गुरुदेव महाराज की, श्री कृष्ण कन्हैया लाल की। देवी सिंह वाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परिनी। बोले जगत जननी माता जी की। सबले तालीको साथमा दिँदै है त भजनमा। देवी सिंह वाहिनी आमा माताजी की, सद्गुरुदेव महाराज की।
बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। 2 बजिसकेको रहेछ। अब हजुरहरू पनि आफ्नो घरको व्यस्ततालाई छोडेर आउनुभएको छ र यो समयलाई विशेष हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। र भोलिदेखि अलिक छिटो आउनु है बिहान। ल ल, भोलिदेखि 11 बजेदेखि 10 बजे आउनुभयो। ल 10 बजे नै आउनु नि त। तपाईँहरू जति छिटो आउनुहुन्छ हामी त्यति छिटो आउँछौँ है त। जति ढिलो हुन्छ त्यति ढिलो, त्यस्तो हुन्छ। ल आउँ अब हामी सबैजना एकपल्ट उठ्नुहोस् त। बोले भक्तवत्सल भगवानको। ल एउटा भजनमा नाचौँ अनि ल आरती गरौँ। बोले भक्तवत्सल भगवानको। बोले सच्चिदानन्द भगवानको, श्री हरि भगवानको। रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। हो कि होइन? त्यही भएर लु नाच्न थाल्नुहोस्। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय माता दी।
ईश्वर जानी राम नाम जपे पाइन्छ पौलो ना। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो ना। यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ परमधाम। यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। दुईटा हात उठाएर जय माता दी। आउन हरि माया गरी हामीलाई लैजाउन, आउन हरि माया गरी हामीलाई लैजाउन, यो दुःखबाट पार लगाई हामीलाई लैजाउन, यो दुःखबाट पार लगाई हामीलाई लैजाउन। रामको पनि माया सुनिन नि, कसको माया? रामको पनि माया, अझै जोडले, रामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। श्री राधे। धन्यवाद, धन्यवाद। आउन आऊ हे भक्तजन हो, बसौँ है शान्ति भई। आउन आऊ हे भक्तजन हो, बसौँ है शान्ति भई। प्रभुलाई सम्झी राम नाम जपे सबैले रमाई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया,
रामको पनि माया श्यामको पनि माया,
यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
यो अधुरो जीवन
जय माता दी। ल आउँ अब हामी सबै मिलेर मनको मनह थालीमा प्रेम र सद्भावनाको दीप प्रज्वलन गरेर आज भगवतीको आरती गरौँ। र अनि यहाँ भण्डारा बनिएको छ, हजुरहरू जति पनि टाढो टाढोबाट आउनुभएको छ, हजुरहरूले भण्डारा ग्रहण गरेर अनि मात्र यहाँबाट गइदिने। ल आउनुहोस्, त्यहाँबाट यता निस्केर आउनुहोस्, यहाँ माथि जति आँटिन्छ यी माथि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि। बोले जगत जननी दुर्गा माता की। चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंसि तेन निराजयाम्यहम्। मन में बसा कर तेरी मूर्ति, उतारो मैं गिरधर तेरी आरती।
मन में बसा कर तेरी मूर्ति,
उतारो मैं भगवती तेरी आरती। मन में बसा कर तेरी मूर्ति, उतारो मैं भगवती तेरी आरती।
मन में बसा कर तेरी मूर्ति, उतारूं मैं भगवती तेरी आरती।
करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भाव में फंसी नाव मेरी तार दो भगवन।
करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसी नाव मेरी तार दो भगवन।
दर्द की दवा तेरे पास है,
दर्द की दवा तेरे पास है,
दर्द की दवा तेरे पास है,
दर्द की
दवा तेरे पास है।
जिंदगी दया की भीख मांगती, मन में बसा कर तेरी मूर्ति, उतारो मैं गिरधर तेरी आरती।
मन में बसा कर तेरी मूर्ति, उतारूं मैं गिरधर तेरी आरती।
मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब तेरे नाम कर दी अर्पण।
मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब तेरी नाम कर दी अर्पण।
सब कुछ तेरा कुछ नहीं मेरा,
सब कुछ तेरा कुछ नहीं मेरा।
चिंता है तुमको संसार की, मन में बसा कर तेरी मूर्ति, उतारूं मैं भगवती तेरी आरती।
मन में बसा कर तेरी मूर्ति, उतारूं मैं भगवती तेरी आरती।
वेद तेरी महिमा गाई संत करे ध्यान, नारद गुणगान करे छेड़े बीड़ा तान।
वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छेड़े बीड़ा तान।
भक्त तेरे द्वार करते हैं पुकार,
भक्त तेरे द्वार करते हैं पुकार।
भक्त तेरे द्वार करते पुकार।
भक्त तेरे द्वार करते हैं पुकार।
दास नवराज तेरी गाए आरती, मन में बसा कर तेरी मूर्ति, उतारूं मैं भगवती तेरी आरती।
मन में बसा कर तेरी मूर्ति, उतारूं मैं भगवती तेरी आरती।
मन में बसा कर तेरी मूर्ति, उतारूं मैं भगवती तेरी आरती।
मन में बसा कर तेरी मूर्ति, उतारूं मैं भगवती तेरी आरती।
करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भाव में फसी नाव मेरी तार दो भगवन।
करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फसी नाव मेरी तार दो भगवन।
कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं, वातात्मजं वा नरयोधमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै, करोमि यद्यत् सकलं परस्मै, नारायणायेति समर्पयामि। नारायणायेति
समर्पयामि।
नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। से बोलो अरे जोर से बोलो।
जय माता दी। जय माता दी।
सारे बोलो।
जय माता दी।
जोर से बोलो।
जय माता दी।
सुनना नहीं।
जय माता दी।
पीछे वाले, आगे वाले, दायां वाले, बायां वाले, बैठने वाले, अरे पीछे वाले, उठ के बोलो।
जय माता दी। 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 जय माता दी।
उठ के बोलो।
जय माता दी।
भंडारे वाले, रोड वाले, भंसा वाले, अरे सब भी बोलो।
जय माता दी। जय माता दी। जय माता दी। जय माता दी।
जोर से बोलो।
जय माता दी।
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 अरे जोर से बोलो।
जय माता दी।
बैठने वाले, उठने वाले, खाने वाले, मोटा वाला, अरे छोटा वाला, ऊंचा वाला, अगला वाला, सभी बोलो।
जय माता दी। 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 जय माता दी।
सभी बोलो।
जय माता दी।
भाई बोलो।
जय माता दी।
बहन बोलो।
जय माता दी।
दीदी बोलो।
जय माता दी।
दादा बोलो।
जय माता दी।
सभी बोलो।
जय माता दी।
जय माता दी। जय माता दी। जय माता